हाम्रो चाहिँ क्यामेरामा पढ्न गइरहेको छौँ हामी होइन। तपाईँहरूले बुझ्नुपर्ने चाहिँ पहिला हाम्रो क्यामेरा दुई थरी हुन्छ भनेर बुझ्नु पऱ्यो, एउटा बुलेट क्यामेरा, एउटा डोम क्यामेरा हो। यो डोम क्यामेरा पनि कस्तो हुन्छ भने एउटा आइपी क्यामेरा भन्ने नि हुन्छ, एउटा आइपी क्यामेरा, अनि अर्को भनेको एएचडी क्यामेरा। अब आइपी क्यामेरामा हाम्रो के लाग्छ भन्दाखेरि तपाईँको एनबिआर लाग्छ, यो एएचडी क्यामेरामा हाम्रो डिबिआर लाग्छ, युज हुन्छ है। जस्तै अब हामीले यहाँ डायग्राम बनाइरहेको छ, यो चाहिँ हाम्रो के क्यामेरा भन्दाखेरि हामीले डिबिआर भयो। यो तपाईँको यो 4देखि अब पोर्ट धेरै हुन्छ यसको, कतिवटा चाहिने। त्यसमा हाम्रो के के हुन्छ भने हाम्रो भिजिए केबल हुन्छ, एचडिएमआई हुन्छ, नेटवर्क पोर्ट हुन्छ, माउसको लागि माउस हामीले युज गर्ने चाहिँ हेर्नु सेटिङहरूको लागि युएसबीको हुन्छ, यो हाम्रो यो डिसी पावर सप्लाई लाइन दिनुको लागि होइन।
युएसबी।
जस्तै अब हामीलाई के के चाहियो, डिबिआर भएपछि यसैभित्र हाम्रो एचडिडी पनि बस्छ यसैभित्र है। हामीले कति रेकर्ड हेर्नको लागि अब एक हप्ताको हेर्नेको हो भने चाहिँ हामीलाई 500 जिबी लाग्यो, अरू होइन एक महिनाको हेर्ने हो भने चाहिँ 1 टिबी लाग्छ। आफूले जति सक्छ कति महिनाकोसम्मको रेकर्ड हेर्ने, त्यसअनुसार हामीले हार्ड डिस्क पनि जोड्न सकिन्छ यसभित्र। जस्तै अब हाम्रो यो हार्ड डिस्क फुल भयो भने अटोमेटिकली डिलिट हुँदै फेरि अर्को नयाँ रेकर्ड सुरु हुन्छ है। अनि हामीले डिस्प्लेबाट सिधै हामीले यहाँबाट देखाउन सकिन्छ, एचडिएमआईबाट ल्यापटपमा पनि हेर्न सकिन्छ, राउटरमा हामीले यो नेटमा पनि हेर्न सकिन्छ। जस्तै अब आज योभन्दा पनि आज म के भन्छ यो हाम्रो एनबिआर क्यामेराहरू कसरी सेटिङ गर्ने, कसरी के गर्ने भने तपाईँहरूलाई भन्न जान्छु है। तपाईँको यहाँनिर हुन्छ एनबिआरको पिक्चर एउटा म बनाइदिन्छु।
त्यो बेड पनि छ।
एनबिआर चाहिँ यस्तो हुन्छ। जस्तै अब हाम्रो यो डिबिआरमा हाम्रो 1 2 3 4 8वटा छ नि, यहाँ 8वटा, जस्तै यो 8 च्यानलको भयो, 8 पोर्टको भयो। अब यो पनि हामीले 8 पोर्टकै मानौँ न, तर हाम्रो
माथिको पोर्ट चाहिँ डिबिआर भयो, यो एनबिआर भयो
यो चाहिँ हाम्रो एनबिआर भयो, यो चाहिँ डिबिआर भयो। जस्तै डिबिआरमा कस्तो छ, यस्तो छ है, 8वटा छ नि। तपाईँको हाम्रो यो 8 पोर्टको एनबिआरमै हाम्रो छैन नि, यो जस्तै पार्टहरू छ त हाम्रो ठाउँ राख्ने 8वटा छैन नि, हामीले सबै सिधै यसैबाट गर्न सकिन्छ। यो चाहिँ हाम्रो नेटवर्क पोर्ट हो। पोर्ट। त्यसको लागि हामीलाई पिओ स्विच पनि चाहिन्छ है। पिओ स्विच भनेको नि हाम्रो पाउँछ यस्तै हुन्छ पिओ स्विच यो। यसबाट हामीले डाइरेक्ट लाइन दिन सकिन्छ यसबाट होइन। जस्तै अब हामीलाई माउस यसैबाट युज गर्ने भयो होइन। अब हामीले यसरी डिस्प्लेको लागि हो, एचडिएमआईबाट हामीले डिस्प्ले गर्न सकिन्छ, एचडिएमआई भयो। हाम्रो पार्ट हुने यति मात्रै हो। अब यसलाई फिटिङ गर्ने म कसरी भने हामीले पहिला सुरुमा यसको लागि हामीलाई एउटा राउटर पनि चाहिन्छ। हामीले नेटको लागि हेर्ने भयो, मोबाइलमा हेर्नको लागि एउटा एप्स हुन्छ, यसको एप्स हुन्छ, एनबिआरको एप्स हुन्छ, अनि क्यामेरा कुन एप्स लाग्छ भनेर एनबिआरमा हाम्रो त्यसमै दिइरहेको हुन्छ।
एनबिआर एप्स
अनि राउटर भयो होइन। अब तपाईँको डिस्प्ले, अब यो भइसकेपछि तपाईँले हाम्रो नेटवर्क पोर्टबाट एउटा जान्छ, नेटवर्क पोर्ट यो पिओ स्विचमा जान्छ, हाम्रो एनबिआरकोबाट एउटा पिओ स्विचमा जान्छ।
राउटरमा।
जस्तै तपाईँले दुईवटा क्यामेरा राख्नुहुन्छ भने तपाईँको लाइनबाट सिधै डाइरेक्ट हामीले यहाँनिर दिन सकिन्छ।
ए, जतिवटा क्यामेरा भयो नि त्यसमा दिन्छ अरे।
जस्तै अब जतिवटा हामीले जोड्ने हो त्यतिवटा हामीले त्यो पोर्ट अनुसारको हामीले यसरी जोड्न सकिन्छ डाइरेक्ट। डाइरेक्ट दिइसकेपछि हाम्रो सिधा आउँछ, हाम्रो यहाँबाट हामीले दिन्छौँ सिधै भिजिएमा अथवा एचडिएमआईमा, भनेपछि हाम्रो यहाँनिर डिस्प्ले आउँछ। चारवटा जोड्नु भएको छ भने चारवटा आउँछ, डिस्प्ले आउँछ, बुझ्नुभयो? यसरी डिस्प्ले आइसकेपछि हामीले अब र यहाँ दुईवटा पोर्ट छुट्याएको हुन्छ तपाईँहरूलाई, 3 4 5। तपाईँको यो 1 2 3 4 मात्र हुन्छ कि 4 पोर्टको पिओई स्विच। यो 8 पोर्टको पनि पाउँछ, 16 पोर्टको पनि पाउँछ। अनि एउटा भनेको यो दुईवटा, यो भनेको दुईवटा एक्स्ट्रा हो।
जतिवटा क्यामेरा छ त्यतिवटा
यो एउटा केमा जान्छ, हाम्रो एनबिआरमा जान्छ।
यो उसमा जाने, एनबिआरमा जाने हो।
यो एउटा कहाँ जान्छ, राउटरमा जान्छ।
डिस्प्ले राउटर
अब हामीले यहाँबाट त्यो दुइटै तार हामीले यसरी जोडिसकेपछि यो एनबिआर जाने भयो, यो चाहिँ हाम्रो राउटरमा जाने भयो। यो बाँकी भनेको हाम्रो क्यामेरा कतिवटा जोडेको छ, सबै हाम्रो क्यामेरा चारवटा क्यामेरा जोडेको छ, सबै क्यामेरामा जाने भयो तारहरू।
क्यामेरा चारवटा
हामीले यसलाई एक्स्ट्रा लाइनहरू दिइराख्नु परेन। यति गरिसकेपछि हामीले यता सेटिङ मिलाउनु पर्ने हुन्छ, आइपी मिलाउनु पर्ने हुन्छ है। आइपी मिलाउनु पर्ने हुन्छ। आइपी मिलाएपछि तपाईँको यहाँनिर डिस्प्ले आउँछ। जस्तै अब आइपी भनेको 192.100.1.100, हामीले एउटा क्यामेरालाई यति दियो हो।
1।
अब अर्को सेकेन्ड क्यामेरालाई हामीले
92.108.1.2 होला।
जस्तै अब 102 राखे पनि भयो, अर्कोलाई 103 राखिदिने, अर्कोलाई 104 राखिदिने। हाम्रो यो आइपी जुड्यो भने एउटै आइपी आयो भने, जस्तै यसमा 102 राखेको छ, यसमा 102 राखेको छ भने त्यो क्यामेरा आउने जाने आउने जाने हुन्छ, आउँदैन, डिस्कनेक्टिङ भनेर देखाउँछ। त्यसो अब हाम्रो सेटिङमा हामीले कनेक्टिङ भइसकेपछि हाम्रो त्यही स्क्रिनमा हामी डिस्प्ले हेर्न सकिन्छ। हेर्नुभयो, यो आइपी क्यामेरा जोडेर देखाउँदैछु। आज दुईवटा क्यामेरा तपाईँहरूलाई जोडेर देखाइदिनेछु कसरी जोड्ने भनेर। यो हाम्रो भयो एनबिआर। अब एनबिआरलाई हामीले लाइन दिइसकेका छौँ पहिले। अब यो पिओ स्विच यसलाई भयो, पिओ स्विचलाई पनि लाइन दिउँ। लाइन आयो, माउस आवश्यक छ यो सेटिङहरू मिलाउनुको लागि। जस्तै यो हाम्रो क्याट 6 केबल अथवा नेटवर्क केबल यसलाई हाम्रो एनबिआरको ठ्याक्कै पछाडि अघि भने जस्तो गरेर त्यसमा जोडेर हामीले यसमा जोडिदियौँ। एउटा डोम क्यामेरा छ, एउटा बुलेट क्यामेरा। अब यो दुईवटा बुलेट र डोम हामी जोडेर हेर्छौँ। लाइन आइरहेको छैन।
Video camera track 1
हामीले जोडिसकेको छ, पहिल्यै सेटिङ मिलाइसकेको छ। जस्तै अब यो च्यानलमा जाने, अब के गर्ने, जस्तै अब हामीले यहाँनिर देखाउँछ यहाँनिर device name add IP address port device information होइन। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरुमा सर्च गर्नु पऱ्यो। कपी लियो त सर्च गर्छौँ, यहाँ आयो नि, जस्तै 192 167 1.12 राखेको छ, यसले तल 13 दिएको छ होइन। अब यसलाई हामीले यहाँनिर कनेक्टेड भनेको छ नि, यसलाई अब हामीले पेयर गरिदिउँ।
यसलाई हामीले डबल क्लिक गर्ने कि डबल क्लिक गरिसकेपछि यहाँ 12 आयो, कनेक्टेड भयो, हाम्रो आइपिएस बाहिर आयो नि, कनेक्टेड भनेर आयो नि। अब यसलाई यस्तै हाम्रो तलकोलाई डबल क्लिक गरिदिने, आइपिएस 13 आयो नि। त्यसपछि हामीले एप्लाई तपाईँको यो दुइटै क्यामेरा आयो। यो हाम्रो डोम क्यामेरा, यो अर्को भनेको हाम्रो
डुली क्यामेरा।
अब दुइटै आयो नि। हामीले यसरी जोडन गर्न सकिन्छ। अनि अर्को लागि यसमा के छ भने हामीले रेकर्ड हेर्नु पऱ्यो भने अब यहाँनिर रेकर्ड मोड, यहाँनिर हामीले के गर्नु पऱ्यो, रेकर्ड राख्नलाई अलमा गरिदिनु पऱ्यो, ओके गरिदिनु पऱ्यो हो। यहाँनिर हाम्रो जस्तै यो रातो चिन्ह आइरहेछ नि रेकर्ड, यो भनेको रेकर्ड साइन हो है, फेरि यो रेकर्ड साइन हो, बुझ्नुभयो। अब हामीले प्लेब्याकहरू यताउता हेर्नु सबै मिल्छ। अब जस्तै हामीले रेकर्ड भइरहेको चिजलाई हेर्नु पऱ्यो भने यहाँनिर प्लेब्याकमा जाने, यहाँ डेट दिएको हुन्छ, अब हामीलाई कतिको चाहिने हो डेट, त्यो अनुसारको। अब हिजो रातिको हेर्नु पऱ्यो, अस्ति रातिको हेर्नु पऱ्यो, के भएछ भने अनि त्यो अनुसारको डेट राखेर हामीले प्लेब्याक हेर्न सकिन्छ। बुझ्नुभयो नि? मेन विन्डो रेकर्ड एडभान्स, अनि यो यसको एचडी इन्फर्मेसन। अब यसमा कतिको राखेको छ भन्दाखेरि रिड एन्ड राइट 931.51 जिबी भनेपछि यसमा हाम्रो 1 टिबीको एचएसडी हार्ड डिस्क युज गरेको छौँ। अब जस्तै एडभान्समा हाम्रो यो सिस्टमहरू एलार्महरू सबै राख्नु मिल्छ, सकिन्छ। हामीलाई अरू केही चाहिँदैन। एडभान्समा गएर हामीले नेटवर्क यहाँबाट मिलाउँछौँ। जस्तै यो भनेको क्युआर कोड
एप डाउनलोड गरेर अनलाइनबाट
हामीले कुन चाहिँ लाग्छ भनेर हामीले यो एप्स चाहिँ हामीले मोबाइलमा
ट्राई गर्न सक्छ।
राखेर अहिले नगरौँ, ठुलो छ टपेको छैन।
अहिले
यो राखेपछि हाम्रो कुन चाहिँ एप्स लाग्छ भनेर हामीले ठ्याक्क थाहा पाउँछौँ है। अनि जस्तै अब यहाँनिर राखेको छ नि यो आइपी एड्रेसहरू सबै यहीँबाट मिलाउने हो। जस्तै यो नेट टेस्ट भनेको छ नि, यो जस्तै यहाँ टेस्ट गेटवे इरोर भनेर आइरहेको छ नि होइन, हामीले त राउटरबाट हामीले त हेर्नु पऱ्यो नि, मोबाइल हेर्नुको लागि त हामीले त यहाँनिर जोडेको छैनौँ नि एउटा, त्यो राउटरबाट यसमा आउँछ।
राउटर नभएपछि
त्यो आइसकेपछि हाम्रो हामीले रिट्राई गरिसकेपछि गेटवेमा हाम्रो आउँछ। त्यो आइसकेपछि यसले यो इरोर हटाइसकेपछि आइसकेपछि हाम्रो मोबाइलमा पनि हेर्न सकिन्छ। बुझ्नुभयो? यो डेट टाइम हामीले यहाँबाट मिलाउनुपर्छ, डेट टाइम हामीले यहाँबाट मिलाउन सकिन्छ।